जीवनको सपनाहरू साकार पार्न नेपाललाइफको नौलो जीवन समृद्धि जीवन बीमा योजना। यो विशेष गरी व्यापारी वर्ग वा पैसा चलाउन जान्नेहरूका लागि उपयुक्त बीमा हो। 15 वर्षे अवधिको जीवन बीमामा 12 किस्ता मात्र तिर्ने र 3 वर्ष किस्ता तिर्नु नपर्ने। यदि 30 वर्षको व्यक्तिले 15 वर्ष अवधिको लागि बीमाङ्क रकम 10 लाख बराबरको जीवन बीमा गर्दछ भने वार्षिक अनुमानित 1,12,000 तिर्नुपर्ने हुन्छ। बीमा शुल्क बीमा गर्ने व्यक्तिको उमेर अनुसार फरक फरक हुन्छ। वार्षिक 4 किस्ता बीमा शुल्क तिरिसकेपछि पाँचौं किस्ता तिर्ने बेला बीमाङ्कको 30%, 8 किस्ता तिरिसकेपछि 9 वर्षको किस्ता तिर्ने बेला बीमाङ्कको 30% र 12 किस्ता तिरिसकेपछि 13औं किस्ता तिर्ने बेला बीमाङ्कको 40% रकम फिर्ता दिन्छ र बाँकी 3 किस्ता 13औं, 14औं र 15औं किस्ता तिर्नु नपर्ने हुन्छ। बीमा अवधि समाप्तिमा आर्जित बोनस फिर्ता दिनेछ। यदि प्रत्येक वर्ष 65 प्रति हजार बोनस दिइएको छ भने 9,75,000 बोनस हुनेछ। बीमा करार समाप्त हुनेछ। बीमा अवधि समाप्त नहुँदै बिचैमा बिमितको सहज मृत्यु भयो भने बीमा लेखमा उल्लेख भएको हकवाला वा इच्छाएको व्यक्तिले बीमाङ्क रकम रु 10 लाख र आर्जित बोनस प्राप्त गर्दछ र बीमा करार समाप्त हुन्छ। बोनस कम्पनीको आम्दानी अनुसार प्रत्येक वर्ष फरक फरक हुन सक्दछ। यस योजनाको मुख्य विशेषता भनेको बीचमा जतिसुकै प्रतिशत पैसा फिर्ता लिइसकेपछि पनि जुनसुकै बेला सहज मृत्यु भयो भने फिर्ता लिइसकेको कुनै पनि रकम हिसाब नगरी बीमाङ्क रकम र सो समयसम्मको आर्जित बोनस नै हकवालाले पाउनेछ। 4 वर्षपछि 30%, 8 वर्षपछि 30%, 12 वर्षपछि 40% र बीमा समाप्तिमा आर्जित सम्पूर्ण बोनस पाउनेछ। कुनै पनि रकम कटाउने छैन। त्यस्तै दुर्घटना सुविधा पनि जोडेर बीमा गरेको खण्डमा यदि दुर्घटनाबाट मृत्यु भयो भने हकवाला वा इच्छाएको व्यक्तिले बीमाङ्क रकम 10 लाखमा दुर्घटना रकम थप रु 10 लाख र सो अवधिसम्मको आर्जित बोनस भुक्तानी गरिदिनेछ। त्यस्तै दुर्घटना बीमाको साथसाथै पूर्ण अशक्त अपाङ्ग भत्ता सुविधा र बीमा शुल्क छुट सुविधा पनि लिएर बीमा गरेको खण्डमा भवितव्य दुर्घटनाको कारण बिमित पूर्ण अशक्त अपाङ्ग भएमा त्यसपछि तिर्नुपर्ने सम्पूर्ण बीमा शुल्क किस्ता तिर्नु नपर्ने, छुट हुने र मासिक रूपमा बिमित स्वयंले 120 महिना वा 10 वर्षसम्म भत्ता पाउने सुविधा रहेको। बीचमा पाउने 4 वर्षपछि 30%, 8 वर्षपछि 30%, 12 वर्षपछि 40% र बीमा समाप्तिमा आर्जित सम्पूर्ण बोनस पाउनेछ।